रवि लामिछानेको विकल्प भनेको रवि लामिछाने मात्रै हो।
भनेको सभापतिजी अल्पमतमा हुनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् न, हुनुहुन्न आजको दिनमा?
तर डेफिनेटली पनि अब रवि लामिछाने निर्विकल्प सभापति हो। सभापतिको विकल्प कोही हुन सक्दैन। बन्ने समितिहरू चाहिँ नागरिकको लागि नै, नागरिकले अपेक्षा गरेको अनुरूप नै त्यो समिति बनाउनु पर्ने त्यो जिम्मेवारी भएकै कारणले गर्दा सोही अनुरूप चाहिँ समिति बन्छ र नागरिकले हामी अपेक्षा गरे अनुसार सोही अनुरूप अगाडि बढ्न पनि हाम्रो त्यो जिम्मेवारी काँधमा आइरहेको हुनाले हाम्रा केन्द्रीय समितिहरू, अब बन्ने केन्द्रीय प्रतिनिधिहरू अथवा हाम्रा सबै जिम्मेवार नेताज्यूहरू चाहिँ त्यही अनुसार चाहिँ सर्कुलर भएर, कार्यविभाजन हुन्छ। आज कर्णालीलाई हेपिएको छ जबरजस्त, मेरो काभ्रेको महाभारत र खानी खोलालाई जबरजस्त कर्णाली बनाइएको छ। धादिङका पछिल्लो बेल्टहरूमा आज पनि कर्णाली जस्तो भनेको छ। आज पनि सिटामोलको लागि लड्नुपर्ने अवस्था छ, बाटोको अभाव छ, चरम अभाव छ। आज पनि बाटोको लागि लड्नुपर्ने, आज पनि स्वास्थ्य शिक्षाको लागि लड्नुपर्ने त्यो बाध्यता परिस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी आउँदै गरेको स्थानीय निर्वाचनपछि नागरिकले अनुभूति हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले 101वटा कार्यसूची प्रदान गरेको छ, त्यसलाई टेकेर हाम्रो केन्द्रीय समिति, अब निर्वाचित हुने केन्द्रीय समिति, केन्द्रीय पदाधिकारीज्यूहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले त्यसमै टेकेर सङ्गठनकी गतिविधिहरू चाहिँ भूगोलसम्म, मैदानसम्म प्रयोग गर्नको निमित्त पनि। Thank you, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, एकदमै ठिक छ।
अब यो प्रदेशदेखि केन्द्रदेखि होइन हरेक ठाउँ भ्याउनु भएको छ होइन त? अहिले हामी प्रथम राष्ट्रिय महाधिवेशनको चाहिँ सङ्घारमा छौँ अथवा आज चाहिँ बन्द सत्रको कार्यक्रम हुँदै थियो, अहिले केही समय भनौँ अथवा दिनभरि नै आज चाहिँ नहुने अस्तव्यस्त स्थिति पनि आयो। कसरी लिइरहनु भएको छ यो महाधिवेशनलाई लिएर? कतिको उत्साहित हुनुहुन्छ? नेतृत्व नयाँ आउँदैछन् भन्ने छ कि अथवा उही पुरानोलाई दोहोऱ्याउन पाए हुन्छ भन्ने छ? के छ यहाँको मनसाय?
यस्तो छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम अधिवेशन वडा तहदेखि केन्द्रसम्म हुने क्रममा चाहिँ हामी वडाका पालिका, जिल्ला र प्रदेश हुँदै हामी केन्द्रीय महाधिवेशनको एउटा सरगर्मीमा हामी उपस्थित भइसकेका छौँ। आज हामी चितवनको यो देवभूमिमा हामी उपस्थित भइराख्दाखेरि चाहिँ मूल नेतृत्व आदरणीय पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा पुनः चयन हुने तयारीमा, अन्तिम तयारीमा छौँ। बन्द सत्रको कार्यक्रम चाहिँ भोलि तोकिएको छ। आज नामावली प्रकाशन र उम्मेदवारी, केन्द्रीय महाधिवेशन प्रतिनिधिमा उम्मेदवारी गर्ने प्रतिनिधिहरूको चाहिँ, उम्मेदवारहरूको चाहिँ, आकांक्षी उम्मेदवारहरूको चाहिँ लिस्ट सकेसम्म आज र आज चाहिँ यो वर्षाको कारण र एकदमै अपेक्षा गरे भन्दा पनि बढी प्रतिनिधिहरू र उत्साहपूर्ण उपस्थितिले गर्दा अलिकति ढिलाइ चाहिँ भइराखेको छ, तर एकदमै सरगर्मी बढेको छ।
होइन, अलिकति होइन, यहाँ त एक दिनै ढिलो भयो प्रवीणजी।
मेरो विचार डेफिनेटली तपाईँले भने जस्तो चाहिँ अबेरसम्म, राति अबेरसम्म पनि प्रतिनिधिको नामावली प्रकाशन हुने अन्तिम तयारी चाहिँ भइराखेको छ।
होइन, यो समस्या आएको चाहिँ केले हो? बाहिर त फेरि केही आन्तरिक रूपमा भित्रभित्र चाहिँ के भन्छ एउटा मिटिङ भइरहेछ, त्यसले गर्दा यो सबै डिले भएको हो भन्ने खालको पनि कुरा आइरहेछ। यहाँहरूले फेरि अर्कै खालको भाषा बोलिरहनु भएको छ। खास के हो यो, सत्यता छ के कुरो हो यो?
यो बाहिर देखिएको जस्तो चाहिँ तपाईँले भने जस्तो भित्र त्यो छैन, तर एउटा चाहिँ तपाईँले भनेको जस्तै यो पार्टी चाहिँ यो सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी विवेकशील बालेनज्यू तर्फबाट र विभिन्न पार्टीबाट समायोजन भएर आएको चाहिँ टिमलाई चाहिँ त्यो महाधिवेशन प्रतिनिधिको रूपमा समायोजन गर्ने एउटा बाध्यात्मक परिस्थिति पनि निर्माण भएको छ र सबै चाहिँ आम नेपाली नागरिकहरू चाहिँ अथवा अपेक्षा गरेर यो अभियानमा जोडिनुभएका साथीहरूलाई पनि प्रतिनिधिको रूपमा जोडिनु पर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएकै कारणले गर्दा पनि समायोजनको लिस्टलाई पनि र अपडेट गर्नुपर्ने, त्यस कारणले त्यो अपडेट चाहिँ हामी केही ढिलाइ चाहिँ भएको हो, केही जिल्लाहरूबाट अथवा केही प्रदेशबाट त्यो ढिलाइ केही लिस्ट पाएकै कारणले गर्दा अथवा उहाँहरूको चाहिँ सदस्यता नम्बरहरू कन्फ्युज भएकै कारणले गर्दा केही आन्तरिक ढिलाइ चाहिँ भएको हो। यसमा चाहिँ सही तोकिएकै समयमा हाम्रो ऐतिहासिक अधिवेशन चाहिँ सम्पन्न हुने हामी पुरा विश्वास छौँ।
होइन, कसको कसको कति मान्छे केन्द्रीय सदस्यमा लाने भन्नेले पनि यो समस्या ल्यायो भन्छ नै। तपाईँहरूले घुमाउरो ढङ्गले भन्नुभयो कि यो समायोजनको प्रक्रियालाई मिलाउँदाखेरि चाहिँ यो समस्या आयो या इत्यादि भन्नुभयो, तर वास्तवमा चाहिँ कुरो चाहिँ त्यही हो, हलो अड्क्या चाहिँ त्यहीँ छ है भनेको छन् है। के हो यो, सत्य छ कि छैन?
होइन होइन होइन, फेरि तपाईँको यो प्रिय स्वतन्त्र मिडियाबाट फेरि के आह्वान गर्न चाहन्छु भने यो आन्तरिक समायोजन अथवा तपाईँको चाहिँ उत्साहपूर्ण प्रतिनिधिहरूको हाम्रो जुन लिस्ट तयार भएको थियो त्यही लिस्ट, सार्वजनिक लिस्टमा चाहिँ सबै समितिका साथीहरू अथवा प्रतिनिधिहरूको लिस्ट अन्तिम नामावली प्रकाशन गर्नको निमित्त चाहिँ कसैको सदस्यता नम्बर देखिएन भने त हामीले सार्वजनिक गर्ने कुरो रहेन। त्यस कारणले गर्दा त्यसलाई चाहिँ एकदमै सूक्ष्म ढङ्गले अध्ययन गरेर जस्तो कुनै पनि सदस्य प्रतिनिधि चाहिँ त्यो अन्य समितिमा बसेको छ अथवा वडा समितिमा बसेको छ भने प्रतिनिधि हुन पाउँदैन। ऊ प्रतिनिधि हुनको निमित्त पालिका समितिबाट कम्तीमा उहाँबाट प्रतिनिधि सिफारिस भएको हुनुपर्छ एउटा कुरा।
हो।
अनि अर्को कुरा तपाईँको कि पालिका सभापति हुनुपर्छ, अर्को जिल्ला सभापति अनिवार्य र अर्को थप 4 जना भनिएको छ र प्रदेश समिति पुरै भनिएको छ र विभागीय प्रमुख र विभागीय सदस्य भनिएको छ र केन्द्रीय सदस्यहरू भनिएको छ।
त्यही चोकमा आउनु न, अघिको चोकमा आउनु।
भनेपछि यो सबै कुरालाई पूर्व संसदहरू भनेको छ। 2079का संसद उठ्नुभएका उम्मेदवारहरूलाई पनि हामीले भनेका छौँ। भनेपछि यो सबै कुरालाई गर्दाखेरि चाहिँ केही प्रतिनिधिहरूको चाहिँ सदस्यताहरू रिभ्यू गर्नुपर्ने र आन्तरिक संयोजनबाट भएका मान्छेहरू यदि सदस्यता नभएको कारणले त भोलि प्रतिनिधि बनिदिने, उम्मेदवार बनिदिने भने त यसले त राष्ट्रिय स्वतन्त्र पार्टी डिजिटल युगमा प्रवेश गरेको छ, नजिर त गलत बन्न सक्छ। त्यस कारणले गर्दा सूक्ष्म रूपमा अध्ययन गरेर ती प्रतिनिधिहरूको नाम सार्वजनिक गर्नुपर्ने बाध्यता परिस्थिति भएकै कारणले गर्दा ढिलाइ भएको हो।
प्रवीणजीले भनेको कुरा यो प्रक्रिया कुरामा दुई मत रहेन, त्यो कुरा त्यो हुनैपर्छ, हुनुपर्ने नै त्यही हो। तर अहिले आजकै दिनलाई हेर्ने हो भने अलि दिउँसोको समयमा सभापतिले नै चाहिँ पदाधिकारीहरूलाई एक तहका पदाधिकारीलाई चाहिँ नियुक्ति दिन पाइने भनेर चाहिँ संशोधनै गर्नुपर्ने अवस्था आयो कि विधानलाई। भनेको यसले कतै न कतै फेरि सभापतिज्यू नै कतै अल्पमतमा पो हुनुहुन्छ कि, त्यसले गर्दा पनि यो खालको होमवर्क, यो खालको एक्सर्साइज भइरहेको हो कि भन्ने पनि एउटा विषयहरू बाहिर आइरहेका छन्। यसलाई कसरी लिनु भएको छ? अल्पमतमा पर्नु भएको छ सभापति रवि लामिछाने, यो संविधान यो विधान नै संशोधन गर्नुपर्ने परिस्थिति आयो।
यस्तो छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो सिङ्गो देशको आम नागरिकको अपेक्षा गरेको पार्टी हो र यसमा राष्ट्रिय स्वतन्त्र पार्टीमा बन्दै गरेको सङ्गठन अथवा बन्दै गरेको यो महाधिवेशनबाट बन्दै गरेको केन्द्रीय सदस्यको टिम अथवा पदाधिकारीको समिति चाहिँ सबैबाट देश विदेशबाट नजिकबाट निहालिराख्नु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यू र आदरणीय वरिष्ठ नेता बालेन्द्रज्यू लगायतले चाहिँ यो समायोजनबाट अथवा पार्टीलाई चाहिँ अथवा पदाधिकारी लेभलबाट कसरी एउटा यो देशको पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ घनीभूत रूपमा बलियो बनाउने, अझ नागरिकको अपेक्षा गरे अनुसार चाहिँ त्यस्तो पार्टी जनमत बनाउने र अब आगामी आउँदै गरेका स्थानीय निर्वाचनहरूमा पनि शक्तिशाली बनाएर नागरिकको निमित्त एउटा विवेक प्रयोग गर्ने भनेर त्यस्तो किसिमको अभ्यास भएको हुनुपर्छ तपाईँले भने जस्तै।
भनेको सभापतिजी अल्पमतमा हुनुहुन्न, ठ्याक्कै भनिदिनुहोस् न, हुनुहुन्न आजको दिनमा?
तर डेफिनेटली पनि अब रवि लामिछाने निर्विकल्प सभापति हो, सभापतिको विकल्प कोही हुन सक्दैन। सभापति रवि लामिछानेको विकल्प भनेको रवि लामिछाने मात्रै हो। र अर्को कुरा
होइन, उहाँको सभापतिमा विकल्प खोजेको होइन, मैले मेरो प्रश्न त्यो होइन। तर आज जसरी एउटा चाहिँ संशोधन गर्नु पर्यो नि त, सभापतिले यो चाहिँ पदाधिकारीलाई नियुक्ति गर्ने, जस्तै उपसभापतिलाई पनि नियुक्ति गर्न पाउने, महामन्त्रीलाई नियुक्ति गर्न पाउने, सहमहामन्त्रीलाई नियुक्ति गर्न पाउने भनेपछि त के त्यस्तो परिस्थिति आइपर्यो, त्यस्ता व्यक्तिहरू पनि नियुक्ति गर्नु पर्यो, त्यो त चुनावै गर्दा भइहाल्थ्यो। वरिष्ठ नेता र सभापतिलाई त सर्वसम्मत रूपमा त सबै पदाधिकारीले मानेकै थिए। यो चाहिँ कतै न कतै शङ्का गर्ने बाटो रह्यो कि भन्ने खालको प्रश्न हो यो।
यस्तो छ, तपाईँले भने जस्तै हामी चाहिँ धेरै पार्टी निर्माणको अभियानमै अहिले पनि भएकै कारणले गर्दा यी अधिवेशन र आगामी पार्टीका साङ्गठनिक गतिविधि हामीले गरिराखेकै हो। तर त्यो भन्दै गर्दा पार्टीमा ठुलो, एकदमै ठुलो बृहत रूपमा चाहिँ एउटा सङ्गठन मोर्चाहरू बनाउनु पर्ने क्रममै र त्यस किसिमको सङ्गठनलाई चाहिँ पार्टी सभापतिलाई भन्दा पनि सिङ्गो पार्टी पनि बलियो बनाउनु पर्ने हुनाले चाहिँ केही सहमहामन्त्री अथवा महामन्त्री उपसभापतिका पदहरू थपेर अथवा पार्टीलाई चाहिँ बलियो बनाउनु पर्ने अथवा पार्टीलाई अलिकति एक ढिक्का बनाउनु पर्ने एउटा जिम्मेवारी काँधमा आइपुगेको छ।
भनेको अझै सुदृढ गर्नलाई त्यो परिस्थिति चाहियो।
डेफिनेटली सुदृढ गर्न र सिङ्गो पार्टी बलियो बनाउन र सिङ्गो देशले अपेक्षा गरेको, सिङ्गो आम नागरिकले अपेक्षा गरेको पार्टी बनाउनको निमित्त यी अभ्यासहरू जारी भएका हो। त्यस कारणले गर्दा तपाईँलाई भरि र आम प्रतिनिधिज्यूहरूलाई, देशवासीलाई हामी के अपिल पनि गर्न चाहन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम ऐतिहासिक यो महाअधिवेशनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै जस्तो महाधिवेशनबाट निर्वाचित हुने समितिहरू र निर्वाचित हुने पदाधिकारीहरू यसरी बन्नुपर्छ भने त्यो पाठ सिकाउनको निमित्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयास गरेको छ र त्यसरी सुदृढ बनाएर अब समिति निर्माण हुनेछ।
अब महाधिवेशन केही दिनमा सम्पन्न हुन्छ, रास्वपाले पूर्णता रूपमा वैधानिकता पनि पाउँछ यो चाहिँ महाधिवेशनपछि।
हजुर हजुर हजुर,
त्यस पछाडिको रास्वपा कस्तो हुन्छ भन्ने खालको एउटा चर्चा पनि हुन थालेको छ बजारमा। र कतिले चाहिँ फेरि अब यो रास्वपाको महाधिवेशनपछि थाहा हुन्छ पनि भन्छन् है फेरि। अब यो तपाईँहरूलाई विशेष गरी रास्वपालाई प्रश्नको यो झटारो जहिले पनि आइरह्यो क्या, तपाईँहरूमाथि चाहिँ सिद्धान्त छैन, विचार छैन भन्ने कुरा।
निश्चय। पार्टीको सबैको यो देश हो। त्यसमा पनि अझ पछिल्लो निर्वाचनमा फागुन 21 को निर्वाचनमा त राष्ट्रिय स्वतन्त्र पार्टी यो सबभन्दा ठुलो पार्टी बन्नुको एउटै मात्र कारण हो, नेपाली काङ्ग्रेसबाट विद्रोह गर्नुभएका मान्छेले पनि मत प्रदान गर्नुभयो, एमालेहरूबाट, नेपाल कम्युनिस्ट पार्टीहरूबाट, विभिन्न पार्टीबाट विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनमत प्रदान गर्नुभएको छ। भनेपछि त्यो जनमतको अपेक्षा गरेको जनमत र पूर्वाधारको विषयमा, विकासको विषयमा, अथवा विविध विषयमा नागरिकले अपेक्षा गरेको सुशासनको विषयमा हामीले काम गर्नुपर्ने भएकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सङ्गठन अथवा केन्द्रीय महाधिवेशनबाट निर्वाचित हुने समितिहरू चाहिँ अथवा तपाईँको बन्ने आगामी बन्ने समितिहरू चाहिँ नागरिकको लागि नै नागरिकले अपेक्षा गरेको अनुरूप नै त्यो समिति बनाउनु पर्ने त्यो जिम्मेवारी भएकै कारणले गर्दा सोही अनुरूप चाहिँ समिति बन्छ र नागरिकले हामी अपेक्षा गरे अनुसार सोही अनुरूप अगाडि बढ्न पनि हाम्रो त्यो जिम्मेवारी काँधमा आइरहेको हुनाले हाम्रा केन्द्रीय समितिहरू, अब बन्ने केन्द्रीय प्रतिनिधिहरू अथवा हाम्रा सबै जिम्मेवार नेताज्यूहरू चाहिँ त्यही अनुसार चाहिँ सर्कुलर भएर, त्यही अनुसार सर्कुलर भएर कार्यविभाजन हुन्छ। आज कर्णालीलाई हेपिएको छ जबरजस्त, मेरो काभ्रेको महाभारत र खानी खोलालाई जबरजस्त कर्णाली बनाइएको छ। धादिङका पछिल्लो बेल्टहरूमा आज पनि कर्णाली जस्तो भनेको छ। आज पनि सिटामोलको लागि लड्नुपर्ने अवस्था छ, बाटोको अभाव छ, चरम अभाव छ। आज पनि बाटोको लागि लड्नुपर्ने, आज पनि स्वास्थ्य शिक्षाको लागि लड्नुपर्ने त्यो बाध्यता परिस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी आउँदै गरेको स्थानीय निर्वाचनपछि नागरिकले अनुभूति हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले 101वटा कार्यसूची प्रदान गरेको छ, त्यसलाई टेकेर हाम्रो केन्द्रीय समिति, अब निर्वाचित हुने केन्द्रीय समिति, केन्द्रीय पदाधिकारीज्यूहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले त्यसमै टेकेर सङ्गठनकी गतिविधिहरू चाहिँ भूगोलसम्म, मैदानसम्म प्रयोग गर्नको निमित्त पनि अब बन्दै गरेको केन्द्रीय समिति भूगोलसम्म अब बन्ने समितिहरूसँग समीकरण गरेर, समन्वय गरेर, सहजीकरण गरेर हामी आम नागरिकको बिचमा पुनः पुग्नेछ।
भर्खरै तपाईँ पनि भर्खरै मात्रै दोस्रो पटक होइन?
डेफिनेटली।